जय शम्भु। यी चार राशि भएका मानिसहरू अधिक भाग्यमानी हुन्छन्। अब हजुरहरूलाई पनि उत्सुकता लागिसक्यो कुन राशि भएका व्यक्तिहरू अधिक भाग्यमानी हुँदा रहेछन् भन्ने कुरा। मैले बच्चाको विषयमा मात्रै होइन, हजुरहरू सबैको विषयमा कुरा गर्दैछु। हजुरको काखमा खेलिरहेको बच्चा अब पछि भविष्यमा कस्तो हुन सक्छ, त्यसको भविष्य कस्तो हुन्छ, त्यसको कर्म कस्तो हुन्छ, त्यसको स्वभाव कस्तो हुन्छ भन्ने कुरा हामीमा निकै उत्सुकता भइरहेको हुन्छ। त्यो उत्सुकतालाई चाहिँ विशेष गरेर हजुरको उत्सुकतालाई चाहिँ टाटा बाई बाई गर्नको लागि म श्री गुरु उपस्थित भएको छु। भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नका लागि म विशेष अनुरोध गर्न चाहन्छु र भिडियोलाई सबै सामु पुर्याउनुहोला। वाट्सएपमा र म्यासेन्जरमा गएर अवश्य पनि सेयर गर्न नबिर्सिनुहोला आफ्ना नजिकका मित्रहरूलाई। हजुरको नजिकको मित्र, हजुरको नजिकको साथी कति भाग्यमानी हुनुहुन्छ त्यो कुरा हजुरको साथीले पनि जान्नुपर्ने हुन्छ। अब ढिला नगरिकन आउनु सुरु गरौँ अत्याधिक भाग्यमानी राशिको विषयमा। म केवल यो राशि भाग्यमानी भनेर मात्रै म हजुरको साथमा भन्ने छैन, सम्पूर्ण राशिको बारेमा बताउने छु। अनि म बीचमा गएर हजुरको साथमा अधिक भाग्यमानी राशिहरू कुन रहेछन् मैले हजुरका लागि बताउने प्रयत्न गर्नेछु। मेष राशिका व्यक्तिहरू कतिको भाग्यमानी हुन्छन् आउनुहोस् जानौँ। मेष राशिका व्यक्तिहरू कस्ता हुन्छन्? मेष राशिका मानिसहरू धेरै चाँडै रिसाउने हुन्छन्। यिनीहरूको यो नाकको टुप्पामा नै रिस हुन्छ कि मेष राशिहरूको। यो सबैभन्दा ठुलो कमजोरी पनि हो। मेष राशिका साथीहरूले, तमाम साथीहरूले आफ्नो रिसलाई कन्ट्रोल गर्न सक्नुहुन्न। म रिसाउँदिन भन्दा पनि झन् धेरै रिस हुन्छ, अकस्मात रूपमा रिस हुन्छ। रिसाइसकेपछि के हुन्छ त भन्दा जसका कारण मानिसहरूसँग उनीहरूको सम्बन्ध बिग्रिन्छ। अब हजुरले 100 पटक एउटा व्यक्तिलाई खाना खुवाउनु भयो, अब 101 पटक खाना खुवाउँदै हुनुहुन्थ्यो, त्यो व्यक्तिसँग झगडा पर्यो भने त्यो हजुरको विपक्षको व्यक्तिले मलाई 100 पटक खाना खुवाएको भन्ने बिर्सन्छ अनि हजुरलाई बदला लिनतिर लाग्छ, हजुरलाई नराम्रो रूपले हेर्न थाल्छ। र हजुरले पनि के गर्नुहुन्छ त भन्दा 100 पटक मैले यसलाई खाना खुवाएको थिएँ, कति धेरै मैले राम्रो काम गरेको थिएँ भनेर मैले एकपटक किन यसरी गाली गरेँ भनेर सोच्नुहुन्न, यो मान्छे मलाई चाहिँदैन भनेर थाल्नुहुन्छ। त्यो कारणले गर्दा पनि सबैभन्दा ठुलो कमजोरी मेष राशिको रिस हो। रिसले नै हजुरको जीवनमा धेरै सङ्कट निर्माण गर्छ। त्यही भएर म मेष राशि हुनेहरूका लागि अनुरोध गर्न चाहन्छु, सकिन्छ भने रिसलाई सकेसम्म कन्ट्रोल गर्नुहोस्, किनकि रिस नै हजुरका लागि ठुलो क्षतिको स्वरूप बन्नेछ। मेष राशिका व्यक्तिहरूले आफ्नो रिसलाई कन्ट्रोल गर्नु, अरू कुराहरू सबै कुरा राम्रो छ, हजुरको भविष्य राम्रो हुन्छ, हजुरले धन कमाउन सक्नुहुन्छ, आर्थिक रूपमा हजुर निकै सम्पन्नशाली हुनुहुन्छ, घर गाडी र जग्गा जमिनको सम्पूर्ण चिज हजुरले उपयोग गर्न पाउनुहुन्छ र हजुरको वैवाहिक जीवनमा पनि धेरै समस्या हुन्छ र हजुरका शत्रुहरू नजिक के हुन्छन् यो कुरा चाहिँ ख्याल गर्नुहोला। हजुरको रिसाउने बानीको स्वभाव नै हजुरका लागि सबैभन्दा ठुलो कमजोरी हो र अन्य कुराहरू हजुरका लागि सबै कुराहरू ठिक हुनेछन्। यसै प्रकारबाट अर्को राशि रहनेछ वृष राशि। वृष राशिका मानिसहरू अटेरी र घमण्डी र जिद्दीपन, आफूले भनेको हुनै पर्ने, अरूले भनेको सुन्दै नसुन्ने र थोरै घमण्ड पनि हुन्छ है। नरिसाउनु होला वृष राशिका साथीहरू, हजुरले कमेन्ट गर्नुहोला। थोरै हजुर घमण्डी हुनुहुन्छ भने हो म घमण्डी हो भन्नुहोस्, थोरै जिद्दीपन छ भने हो मेरो जिद्दीपन छ भन्नुहोस्। त्यसरी चाहिँ अगाडि बढ्नुपर्छ है। आफूलाई जहिले पनि आफ्नो कमजोरीलाई चाहिँ सुधार गर्दै जाने हो। यसले गुरुदेवले यस्तो भन्नुभयो भनेर रिसाउने होइन कि कमजोरीलाई सुधार्ने हो। हजुर जिद्दीपन हुनुहुन्छ, रिसालु स्वभावको पनि हुनुहुन्छ, त्यो कारणले गर्दा हजुरलाई पनि जीवनमा अटेरी पनि हुने, घमण्डी पनि हुने, आफ्नो कुरालाई त्याग्न नसक्ने, आफ्नो वचनलाई जसरी पनि सिद्धि गर्ने हजुरको स्वभावले जीवनमा धेरै सङ्कटहरू निर्माण गर्छ। त्यही भएर हजुरले यो कुरालाई एकदमै धेरै ख्याल गरेर अगाडि बढ्नुपर्ने हुन्छ लाइफ टाइमभरि। हजुरले विशेष गरेर हजुरको एउटा बानी पनि छ, नयाँ चिजको प्राप्ति, नयाँ ठाउँमा घुम्न रुचाउनुहुन्छ हजुरहरू। पुरानो ठाउँमा एउटै चिज जे प्रयोग गरिराख्नु भएको छ त्योहरूलाई हजुरलाई कहिले पनि मन पर्दैन। नयाँ नयाँ चिज चाहियो, नयाँ फोन चाहियो, नयाँ गाडी चाहियो, नयाँ मोबाइल, अब हरेक कुराहरू होला नि त हजुरको। कपडाहरू पनि नयाँ नयाँ लगाउनु मन पराउने, ठुला ठुला सपनाहरू देख्ने, यस्तो खालको स्वभाव हजुरको छ। त्यही भएर हजुरको स्वभावलाई विशेष गरेर ख्याल गर्दै अगाडि बढ्नुहोला र धनको हजुरहरू मामलामा निकै अगाडि हुनुहुन्छ र धन र पैसाको कमी हुँदैन, किनकि वृष राशिको स्वामी शुक्र हो। शुक्र भनिसके सुख, धन, पैसा, घर, गाडी, जग्गा, जमिन हजुरले जीवनमा निकै प्राप्त गर्नुहुन्छ। अर्को राशि रहेको छ मिथुन राशि। मिथुन राशि भएका व्यक्तिहरूलाई पनि अरूलाई धेरै छिटो विश्वास गर्ने बानी, छिटै जो विश्वास गर्ने के, यसो कसैले मक्ख पार्यो भने हे हे हा भन्ने हैन, अरूका लागि ज्यानै दिन तयार हुने हैन, आफू जाडामा बरु परियोस् अरूका लागि यो कपडै फुकाएर पनि दान गर्न तयार हुने हैन, त्यस्तो खालको स्वभाव हुन्छ कि छिटो विश्वास गर्ने, अरू आफ्ना हुन् कि पराई हुन् भन्ने थाहा नपाउने हैन। अरूको विवेकमा काम गर्दा प्राय उनीहरूले नोक्सान भोगिरहेका हुन्छन्। मिथुन राशि उनीहरूले अरूको विश्वास गर्छन् कि, अब विश्वास गरेको पात्र ठिक छ, राम्रो छ, धार्मिक छ हैन, विपरीत व्यक्तिको बारेमा पनि सोच्ने खालको छ भने त जीवन निकै राम्रो होला, नत्र भने हजुरलाई बदला लिने स्वभावले हजुरको सम्बन्धमा आएर टाँसिएको छ भने त त्यसले त हजुरलाई ठुलो क्षति पुर्याउँछ। त्यही भएर यो कुरालाई हजुरले सावधानीपूर्वक अगाडि बढ्नुपर्ने हुन्छ। अरूको बुद्धिमा हजुरहरू नलाग्नुहोला र अरूको बुद्धिमा लागेको कारणले गर्दा प्रेमिकाको बुद्धिमा होस्, दाइ भाइको बुद्धिमा होस्, सधैँ अरूको बुद्धिमा मात्रै लाग्नु हुँदैन। तर हजुरहरू अरूले भनेको जे भन्छ त्यसैले भनेको मान्दै अगाडि बढ्नुहुन्छ, जीवनमा धेरै दुःख पाउनुहुन्छ। र अर्को कुरा भनेको धन पैसाहरू हजुरको निकै फस्ने गर्छ, व्यवहारिक समस्या, तर पैसाको समस्या चाहिँ हजुरलाई हुँदैन, पैसा चाहिँ भगवानले हजुरलाई दिइराख्नुहुन्छ र बिजनेस व्यापार हजुरका लागि निकै फाप्ने हुन्छ मिथुन राशि उनीहरूका लागि। अर्को राशि रहेको छ कर्कट राशि। कर्कट राशि भएका मानिसहरू निकै भावनात्मक हुन्छन्। तिनीहरू प्राय भावनात्मकमा लागेर गलत निर्णय लिन्छन् र चञ्चल के गरौँ कसो गरौँ छटपटी, ए आज मैले यो काम गरेँ यो ठिक हो कि बेठिक हो भनेर एउटै कुराले के आज कुनै व्यक्तिले तँ भनेर बोलायो भने ओहो म त तँ भन्ने त लायक त थिइनँ, मलाई त यसले तँ भनेर बोलायो, आखिर किन बोलायो भनेर एउटै कुराले सानो कुराले पनि के त्यो घ्याच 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 पारिरहन्छ कि कर्कट राशिका व्यक्तिहरूले। त्यहाँदेखि मन फेरि एकदमै कोमलो फेरि हैन, एकदमै मन एकदमै स्वच्छ छ, एकदमै कोमलो छ। मन कोमलो भएको कारणले गर्दा यो राशिहरू निकै रुने गर्छ, निकै भावुकता छ यो राशिमा। बाङ्गे टेङ्गे काम गर्न जान्दैनन्, औलो बाङ्गो गराउनुपर्छ भन्ने हुन्छ नि त्यो जान्दैनन्, अनि जीवनमा धेरै दुःख पाउने राशि। मन सफा छ, त्यसपछि सानो कुराले पनि यो राशिलाई चाहिँ विशेष तरिकाले अट्याक गर्ने गर्छ। र कर्कट राशि भएका व्यक्तिहरूलाई पैसाको कमी हुँदैन, धन पैसाहरू निकै कमाउँछन् र खर्च पनि कम गर्छन् यिनीहरूले। अब पैसा त टिक्दैन यिनीहरूको पनि, किनकि चञ्चलता हुन्छ, चञ्चलता भइसकेपछि कसैले सानो कुरा भन्यो भने ए दिनुपर्छ, अरूको दुःखलाई देख्ने नसक्ने बानी, अरूलाई गर्नुपर्छ भन्ने बानी, बरु आफूसँग छैन भने ऋणै काटेर भए पनि अरूलाई दिनुपर्छ भन्ने स्वभावले गर्दाखेरिमा यिनीहरूको जीवनमा धेरै ठुलो ठुलो आफूलाई क्षति हुने अरूलाई लाभ हुने हुन्छ। त्यही भएर आफ्नो चञ्चलतालाई त्याग्नुहोस्। अरू कुरा हजुरको जीवन राम्रो छ, व्यापार बिजनेसहरू पनि राम्रा हुन्छन्, हजुरका कार्यहरू राम्रा हुन्छन्, देश विदेश घुम्न पाउनुहुन्छ, भगवानको शिवजीको विशेष कृपा हजुरलाई हुन्छ, आशीर्वाद हुन्छ। मुख्य भनेको चञ्चलतालाई बाट बचेर अगाडि बढ्नुहोस्, यही नै शुभकामना छ। अर्को राशि सिंह राशि। सिंह राशि भएका मानिसहरू आफ्नो आवश्यकता पुरा गर्नको लागि जस्तोसुकै हदमा पनि गिर्न तयार हुन्छन् अथवा जस्तोसुकै हदमा पनि जान तयार हुने, खुट्टैमा ढोग्न परे पनि ढोग्न तयार हुने कि आफ्नो कार्य छ बनाउनु पर्ने छ भने यिनीहरू जस्तोसुकै पनि बन्न तयार हुन्छन्। यो यिनीहरूको एउटा कला पनि हो है। र अर्को कुरा भनेको यहाँसम्म कि उनीहरू धेरै समय खर्च गरेर भए पनि आफ्नो कार्यलाई फत्ते गर्छन्, जसरी पनि रातभरि नसुतेर भए पनि काम गरून्। अब अघि पछि चाहिँ 8 बजे सुत्नुपर्छ भनेर अरूलाई ज्ञान दिने, आफूलाई काम पर्यो भने चाहिँ 2 बजेसम्म पनि काम गर्ने यिनीहरूको स्वभाव हुन्छ। यस्तो खालको आफ्नो कामका लागि डटेर यिनीहरू अगाडि बढ्छन्। छोटो तरिकाले काम गर्ने कुरामा निर्धक्क तरिकाले खर्च गर्छन्। यिनीहरूलाई छिटो चाहियो, जे पनि चटपटे तरिकाले फ्याटफुट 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 काम हुनु पऱ्यो कि त्यो सोलो तरिकाले त्यो कछुवाको तालमा भएन होइन। यिनीहरूलाई भनेको एकदमै छिटो छिटो खालको होइन, खरायो जस्तो यिनीहरूका लागि यस्तो खालको काम र चटपटे काम यिनीहरूका लागि निकै मनपर्ने हुन्छ। अर्को कुरा भनेको थोरै रिस थोरै आवेग यिनीहरूमा हुन्छ। रिस र आवेगको कारणले गर्दा जीवनमा धेरै गाह्रो हुन्छ। र ठुलो कमजोरी भनेको खर्च गर्ने होइन, खर्चालु हुन्छन्, टिकाउन नसक्ने, जतिखेर पनि धन पनि खर्च गर्ने, हरेक कुराहरू यिनीहरूको खर्च गर्ने बानीले गर्दा जीवनमा धेरै दुःख दिन्छ। धन सञ्चय गर्न सक्दैनन्, किनकि दुःख पर्दाका लागि धन राख्नुपर्छ, भोलि बिहान कसैले सहयोग गर्दैन। यो कुरालाई चाहिँ हजुरले ख्याल गर्नुहोस्। अरू कुरा हजुरको जीवनमा धन पैसा सरकारी जागिर हजुरले खानुहुन्छ, विशेष गरेर सरकारी काममा हजुरका लागि लाभ मिल्छ, वकिलहरू यस्ता खालका कार्यहरू राम्रा हुन्छन्, न्यायिक क्षेत्रहरू हजुरका लागि राम्रो हुन्छन्, अझै राम्रो बनोस्, यही नै शुभकामना। जय भोलेनाथ, जय। अब लागौँ कन्या राशितर्फ। कन्या राशिका मानिसहरूको भविष्य कस्तो हुन्छ? कन्या राशि भएका मानिसहरू स्वभावले अहमकारी हुन्छन्।
म त हो नि, मसँग छ भन्ने थोरै अहमकार चाहिँ हुन्छ। कन्या राशिहरूले नरिसाउनु होला, किनकि हजुरले हजुरलाई सबैभन्दा ठुलो सम्झिनुहुन्छ। म हो, मैले गरेको कार्य राम्रो छ, म अरूभन्दा राम्रो छु भन्ने खालको अरूले मलाई सम्मानजनक नजरले हेरुन् भन्ने कामना चाहिँ हजुरको हुन्छ। र अर्को कुरा भनेको अरूलाई हजुरले साधारण ठान्नुहुन्छ कि यो भनेको के हो र भन्ने खालको। अब हजुरले कोही कोही समयमा त ए म के हो र भन्ने सोच्नु होला, तर मनैबाट भित्रबाट छातीमा हात राखेर हजुरले कसम खाएर भन्नुहोस्, हजुरले आफूलाई सर्वश्रेष्ठ सम्झिनुहुन्छ, सबैभन्दा ठुलो र सबैभन्दा राम्रो सम्झिनुहुन्छ। यसले हजुरलाई के गर्छ त भन्दा प्रगतिमा बाधा गर्छ कि, विशेष गरेर प्रगतिमा बाधा गर्छ। मसँग धेरै पैसा छ, मसँग प्रेम छ, मसँग राम्रो छ, मेरो स्वास्थ्य राम्रो छ, म बोल्न सक्छु, म चल्न सक्छु, अरू के गर्न सक्छन् त भन्ने कुराको बानीले गर्दा हजुरलाई जीवनमा निकै गाह्रो बनाउँछ। हजुरको मुख्य राम्रो चिज भनेको चाहिँ व्यापार। हजुरले व्यापार बिजनेसमा धेरै प्रगति गर्नुहुन्छ। हजुरको भनौँ भने व्यापार बिजनेसका योगहरू एकदमै राम्रा हुने गर्छन्। र अर्को कुरा बोल्नमा हजुर चतुर हुनुहुन्छ, हजुरको बोली निकै राम्रो हुन्छ। त्यही बोलीको कारणले गर्दा हजुरले जीवनमा प्रगति गर्ने, उन्नति गर्ने निकै गर्नुहुन्छ। र व्यापार बिजनेसमा हजुरले यदि लगानी गर्नुभएको छ भने हजुरलाई निकै फाइदा हुन्छ है। त्यही भएर व्यापार बिजनेसमा हजुरहरू निकै लगानी गर्दै अगाडि बढ्न सक्नुहुन्छ। र देश विदेशमा घुम्ने मामलामा पनि हजुरहरू निकै अगाडि हुनुहुन्छ। देश विदेशमा घुम्दै हैन आनन्दसँग हजुरहरू अगाडि बढ्न सक्नुहुन्छ। र प्रेम हजुरले निकै राम्रो प्राप्ति गर्नुहुन्छ। जीवनमा प्रेमको हजुरका लागि कहिले पनि कमी हुँदैन, माया गर्ने व्यक्तिहरू धेरै हुन्छन् र साथीहरू हजुरले छिटै बनाउनुहुन्छ। यो कुरा चाहिँ हजुरका लागि निकै पोजिटिभ छ। र धनको कमी कहिले पनि हुँदैन, पैसाको कमी हुँदैन। तर व्यवस्थापनमा हजुरको बानी कस्तो हुन्छ त भन्दा मनपर्ने व्यक्तिलाई 1 रुपियाँ होइन करोडौँ दिने, मन नपर्ने व्यक्तिलाई 1 रुपियाँ पनि नदिने, दिन लागिसकेपछि सम्पत्ति नै रित्ताएर पनि दिन सक्ने स्वभाव हुन्छ। त्यही भएर हजुरले यो कुरालाई चाहिँ ख्याल गर्नुहोला। अर्को राशि रहेको छ तुला राशि। तुला राशि भएका व्यक्तिहरू सहयोगी भावनाका हुन्छन्, धेरै सहयोग गर्ने बानी हुन्छ क्या यिनीहरूको, आफू रित्तिएर आफै नाङ्गिएर पनि सहयोग गर्ने होइन। अब त्यो सहयोग गरेको व्यक्ति अब कलियुग हो नि त, यो कलियुगको त बडा विचित्र छ। अब यसमा त धेरैजनाले मलाई गर्यो भन्दैनन्, औलो काटेर दियो भने हात किन दिएन, हात काटेर दियो भने मन्टो किन दिएन भन्ने नै स्वभाव हुन्छ। त्यो कारणले गर्दा तुला राशिका व्यक्तिहरूले आफूसँग नभएको पनि सहयोग गर्छन् कि। अब कोही आयो, हेलो दाई अब मलाई पैसा कमी ऊ गाह्रो पर्यो, अस्पतालमा छ बाबु, पैसा दिनुहोस् न, म 15 दिनपछि दिन्छु भन्यो भने मसँग छैन भन्ने आफूले पहिला होइन, म अरूसँग भए पनि खोजिदिन्छु, 15 दिनमा दिएँ है भन्ने हुन्छ, हुन्छ म दिन्छु जसरी पनि भन्ने। अब 15 दिनमा दिन्छ मैले दिन्छु भनेर अन्तबाट पैसा काटेको छ, अर्काले 15 महिना पनि दिँदैन। अनि आफू बेइमान हुनुपर्छ, आफू दुःखमा पर्नुपर्छ। हो, अरूको त्यो दुःखलाई देख्न नसकेर निकै रुने र निकै पछुताउने राशि भनेको तुला राशि हो। अरूको दुःखलाई कहिले पनि देख्न नसक्ने, अरूको पीडालाई देख्नै नसकेर जीवनमा धेरै दुःख पाउने राशि तुला राशि हो। त्यही भएर म के भन्छु भन्दा तुला राशिले अरूको दुःखलाई कहिले पनि देख्न नसकेर पीडा पाउँछ। त्यही भएर सहयोग अरूलाई गर्नुपर्छ। अब 1 रुपियाँ सहयोग गर्ने ठाउँमा 20 रुपियाँ गर्छ, 1 लाख सहयोग गर्ने ठाउँमा 2 लाख सहयोग गर्छ हैन। त्यो कारणले गर्दा हजुरले ख्याल गर्नुहोला। हजुर यही कमजोरीको फाइदा हजुरलाई उठाउँछन्, किनकि आवश्यकता नपरेको व्यक्तिले पनि हजुरलाई युज गर्छन् कि। अब ठिक छ, आवश्यकता नै परेको हो भने त ठिक छ, उसले चाहिँ मद्दत माग्नु पर्यो, तर हजुरलाई चाहिँ आवश्यकतै नपरिकन पनि युज गर्छन्। अनि हजुरको जीवन एकदमै गाह्रो अवस्थामा अगाडि बढ्छ र हजुरलाई जीवनमा धेरैले धोका दिन्छन्, प्रयोग गर्ने अन्तिममा धोका दिने। हजुर निकै अब्जस्या पनि हुनुहुन्छ हैन। अब पैसाको कमी त हजुरको जीवनमा भइरहन्छ, किनकि हजुरलाई दिनुहुन्छ, अरूलाई दिनुहुन्छ, हजुरले अरूलाई दिने स्वभाव छ हजुरको, आफूले राख्नुहुन्न। अनि फलस्वरूप हजुरको जीवनमा पैसाको खड्को भइरहने, तनावहरू हुने, सम्बन्धहरू बिग्रिराख्ने हैन। त्यो कारणले गर्दा यो चिजलाई हजुरले निकै ख्याल गरेर अगाडि बढ्नुपर्ने हुन्छ। अर्को राशि रहनेछ वृश्चिक राशि। वृश्चिक राशि भएका मानिसहरू हरेक कुरामा रिसाउने स्वभाव हुन्छन्। यिनीहरूको सबैभन्दा ठुलो कर्म भनेको रिस, जेमा पनि रिसाउने, रिसलाई कन्ट्रोल गर्न सक्दैनन्। त्यही भएर वृश्चिक राशिहरूले विवाह पनि बिगार्न सकेका हुन्छन्, सम्पत्ति पनि बिगारेका हुन्छन्, आमाबासँग पनि सम्बन्ध नराम्रो हुन सक्छ वृश्चिक राशिको, किनकि यिनीहरूको पन भनेकै रिसाउने छ के। अरूका झिनामसिना सुनेर कुराहरू यिनीहरू सुन्न मन पराउँदैन। यिनीहरू भनेको ब्रान्डेड हुन् कि, ब्रान्डेड भनेको ठुलो चिज यिनीहरूलाई चाहिन्छ, यिनीहरूलाई धेरै पैसा चाहिन्छ, ठुलो घर चाहिन्छ, गाडी राम्रो चाहिन्छ, पैसा धेरै चाहिन्छ।
यसको लागि यिनीहरू जस्तो सुकै रिस्क कर्म गर्न पनि तयार हुन्छन्। र यिनीहरूको रिसा प्रवृत्ति छ, फेरि रिस एकदमै कडा। रिसाएको बेलामा कसलाई के गरेँ, कसो गरेँ, कस्तो व्यवहार गरेँ भन्ने कुरा यिनीहरूले थाहा पाउँदैनन्। त्यो हुँदाखेरिमा स्वयं आमा बुवालाई पनि यिनीहरूले गुमाउन पुगेका हुन्छन्। श्रीमतीसँग त यिनीहरूको सम्बन्ध एकदमै बिग्रेको हुनसक्छ, श्रीमानसँग पनि सम्बन्ध एकदमै बिग्रेको हुनसक्छ। त्यही भएर वृश्चिक राशिलाई पैसाको कमी हुँदैन, धन निकै कमाउने राशि हो यो, तर यति खर्चालु हुन्छ, धन कमाउने, धनको कमी नहुने, तर जीवनमा पैसाले नै यिनीहरूलाई गाह्रो बनाउँछ। सम्बन्ध बिगार्ने पनि पैसा, प्रेम बिगार्ने पनि पैसा, घर न घाटको बनाउने पनि पैसा। त्यही भएर हजुरले पैसाको कारोबार गर्दा, हिँड्दा डुल्दा रिसलाई कन्ट्रोल गर्नुहोस्, व्यवहारलाई ध्यान दिनुहोस्, हजुरको जीवन राम्रो हुनेछ र जीवनमा भाग्यले हजुरलाई धेरै कुरा दिएको हुन्छ। अर्को राशि धनुराशि। धनुराशि भएका मानिसहरू धेरै बोल्ने स्वभावका हुन्छन्, बोलीलाई कन्ट्रोलै गर्न सकेन, मनमा पाप छैन भनेर बोलिहाल्ने, ज्ञान गुणका कुराहरू दिइहाल्ने। सबैले ज्ञानलाई लिन्छन् भन्ने कुरा छैन नि त। अब धनुराशिको स्वामी बृहस्पति हुन्छ, मनमा पाप हुँदैन, ज्ञानी हुन्छ, अरूलाई सम्झाउँछ यसो गर्नु हुँदैन, उसो गर्नु हुँदैन, तर अरू व्यक्तिहरूले झर्को मानिरहेका हुन्छन्। कहिलेकाहीँ धेरै बोल्ने मान्छेको मुखबाट जस्तो सुकै शब्दहरू पनि निस्किन सक्छ, राम्रो नराम्रो, अरूलाई नराम्रो लाग्न सक्छ। त्यही भएर दुश्मनी हजुरका धेरै हुन्छन्। त्यही भएर बोलीलाई हजुरले कन्ट्रोल गर्नुहोला। अब हजुरहरू त एकदमै अरूलाई ज्ञानी बनाउने कार्यमा नै लाग्नुहुन्छ, हजुरको स्वभाव राम्रो छ, अरूलाई राम्रो होस् भन्ने कामना नै हजुरको जीवनमा रहिरहन्छ। त्यो भएको कारणले गर्दा हजुरको जीवन निकै सुन्दर हुन्छ र जीवनमा धन पैसाहरू हजुरले कमाउनुहुन्छ, बचाउन पनि बचाउनुहुन्छ। यो हजुरको एउटा राम्रो बानी छ र ग्रहको कारणले गर्दा सम्बन्ध चाहिँ बिग्रिन्छ, हजुरको सम्बन्धहरूमा चाहिँ खटपट भइरहन्छ। र अर्को मकर र कुम्भ राशिको स्वभाव चाहिँ एउटै एउटै खालको हुन्छ। मनै निपुण छु, मनै ठुलो छु, मैले भनेको कुरा राइट छ भन्ने, अरूको कुरा सुन्दै नसुन्ने, बरु आफै भ्याइयुन्, सकियुन्, बर्बाद हुन्, धोती न टोपी हुन्, तर आफ्नो जे छ त्यसैमा यिनीहरू लागिरहन्छन्। मुडी स्वभाव भन्छन् नि, मुडी के आफ्नो मुडले जे देख्यो त्यही गर्ने, अरूको मुडमा अरूको हातमा यिनीहरू छिटो पर्दैनन्। र यिनीहरू रिक्सवाला कामहरू, यिनीहरूलाई पैसा पनि धेरै चाहियो, सम्पत्ति पनि धेरै चाहियो, छिटो चाहियो। त्यही भएर यिनीहरू मकर र कुम्भ राशि हुनेहरू कि त यिनीहरू करोडपति मालामाल नै हुन्छन्, धनको कमी नहुने हुन्छन्, कि त फेरि 2 रुपियाँ पनि अरूसँग माग्नुपर्ने, हात फैलाउनु पर्ने अवस्थामा पुग्छन्। त्यही भएर यिनीहरूको जीवन भनेको निकै रिक्सी हुन्छ। जीवनमा धेरै कमाउने पनि मकर र कुम्भ राशिका व्यक्तिहरू हुन्छन्, तर धेरै गरिब पनि मकर र कुम्भ राशिका हुन सक्छन्। त्यही भएर आफ्नो कार्यमा ध्यान दिनुहोस्। रिस एकदमै यिनीहरूको डेब्रो हुन्छ, डेब्रो दिमाग हुन्छ र आफूले देखेको नै गर्ने, मनै ठुलो हो, मनै राम्रो हो भन्ने स्वभावले अलि धेरै गाह्रो बनाएको हुन्छ। धनको कमी, फोनको कमी, यिनीहरूसँग सम्पत्तिको कमी केहीको पनि हुँदैन, सबै चिजमा यिनीहरू निपुण हुन्छ। अर्को मीन राशि। मीन राशि हुनेहरूमा आत्मविश्वासको कमी हुन्छ। जे कुरा पनि धेरै खेलाउने क्या, यता पनि उ गर्ने उता पनि उ गर्ने, हो कि होइन कि भन्ने मनमा चञ्चलता हुने, के हो के हो, कसो कसो गर्न सक्दिनँ कि भन्ने आत्मविश्वासको कमी हुन्छ। हौसलामा कमी हुन्छ, गर्न सक्दिनँ कि क्या मैले, अब यत्रो जीवन छ मरेर जाने हो, यति छ जम्मा समय, अब छैन केही छैन, मरेर जाने हो, के गर्ने हो र भन्ने हुने, जतिखेर पनि गरेर नै जिन्दगी जाने खालको अवस्था हुन्छ। ज्ञानी त छन्, अरूलाई ज्ञान सिकाउँछन्, अरूलाई सिकाउने आफूलाई नगर्ने, त्यस्तो खालको स्वभाव हुन्छ। र सफलता त यिनीहरू बिस्तारै हुन्छन्, रिस्क कम हुन्छ यिनीहरू। धेरै धनी पनि हुँदैनन्, धेरै कङ्गाल पनि हुँदैनन्, धेरै ऋण पनि लिँदैनन्, एउटा तरिकाले यिनीहरूको जीवन अगाडि बढिरहेको हुन्छ। यस्तै खालको जीवन यिनीहरूको हुन्छ र एकदमै यिनीहरू रिस्कमा चाहिँ डराउँछन्, अलिअलि रिस्क लिन पनि जान्नुपर्छ भन्ने चाहिँ मेरो कुरा हो। र भाग्यमानी राशिहरू त हजुरले जानिसक्नुभयो। जीवनमा भाग्य भनेर चाहिँ एउटा कुराले मात्रै भाग्य निर्धारण गर्दैन, सबै कुराहरू हुन्छ। त्यही भएर मैले हजुरको साथमा सबैको बारेमा समान रूपले मैले हजुरका लागि जानकारी गराएँ। अब हजुरले आफ्नो राशि सुनिसकेपछि मलाई कमेन्टमा भन्नुहोला हजुरलाई भनेको पुग्यो कि पुगेन। सबैलाई नपुग्न सक्छ, तर मेरो प्रयास छ हजुरलाई पक्कै पनि मैले राम्रो भनेको छु, शास्त्रबाट अध्ययन गरेर भन्दै म बिदा हुन्छु। जय भोलेनाथ।